म चाहिँ ऐलानी जग्गामा बसोबास गर्दै आएको छु। नेपाल सरकारले नेपालमा विभिन्न ठाउँमा सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबास गर्दै आएको नेपाली नागरिकहरूलाई हामीले मिडिया मार्फत देखिरहेका छौँ कि धेरै उहाँहरूको घरहरू भत्किरहेको। अहिले हालमा त आउनु भएको छैन, तर यो ठाउँमा पनि नआउला भन्ने सोच चाहिँ गरेको छैनौँ। त्यसैको डर त्रासले हामीले विभिन्न माग गरिकन हामीले यो हामी जहाँ बसेको छौँ त्यहीँ नै व्यवस्थित गरियोस् सरकारले भनेर हामीले यो विज्ञापनहरू अनि यो डेलिगेसन हामी वार्ड कार्यालयमा आएको छौँ।
जे होस् तपाईँहरूलाई अझै डर लागिरहेको छ होइन, भत्काउँछ भन्ने?
नेपालमा भएको जुन देखिरहेको अवस्थामा, मिडिया मार्फत देखिरहेको अवस्थामा हेर्दै गर्दाखेरि हामीलाई अझै पनि डर छ, किनकि हामी स्थायी होइन, अस्थायी जग्गामा, अस्थायी ऐलानी प्रतिमा नदी उकास जग्गामा बसोबास गरिआएको छौँ। त्यही भएर हामीलाई डर छ। त्यही भएर यो नेपाल सरकार, स्थानीय सरकारसँग यो पत्र बुझाउन आएको छौँ हामी।
सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई?
सरकारले हामीलाई के गरिदियो जस्तो लाग्थ्यो भने हामी जहाँ अहिले स्थापित भइरहेका छौँ त्यही सोही ठाउँमा हामीलाई स्थापना गरिदिएदेखि हामीलाई त्यो चाहिँ सहज हुने थियो भन्ने हामी चाहन्छौँ।